अनि अहिले के देख्दैछु भने माटोको कुरा गर्नेहरू होइन, उन्मुक्तिको कुरा ठुलो ठुलो भाषण छाड्ने साथीभाइहरू भोटको पछाडि लखर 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 के अरे राष्ट्रिय दलको मान्छेहरूको पछाडि पुच्छारी भएर कुदिरहेछ। त्यस्तो मान्छेले माटोको लडाइँ लड्छ, त्यस्तो मान्छेले उन्मुक्तिको कुरा गर्छ। यिनीहरू सबै पेसागत राजनीति गरेर रोटी खानेहरू, भात खानेहरू, यिनीहरू राजनीति गरेर गाडी चढ्नेहरू, यिनीहरूलाई केही मतलब छैन, न माटो, न मातृभूमि, न जाति, न उन्मुक्ति। यो त भन्ने खालि फुस्रो शब्दहरू मात्र हो, होइन त? यस्तो व्यक्तिहरू चाहिँ अहिले व्यापारमा लागेको छ। व्यापारमा मै हुँ भन्ने पहाडको राजनीतिक दलका नेताहरू, शीर्षस्थ नेताहरू भनेको अहिले व्यापारमा तल्लीन देखिरहेको छु, मैले देखिरहेको छु। अनि यिनीहरूले जानेको भनेको राजनीतिक व्यापारै हो। के को उन्मुक्ति, के को उत्थान, जातिको उत्थान केही छैन, मतलब छैन यिनीहरूलाई। यिनीहरूलाई छ भनेको अब माहौल आयो, व्यापारको आयो, अब समय आयो। अब यिनीहरूले आफ्नो व्यापार गर्नुको निम्ति ताबडतोड एकदमै आफ्नो आफ्नो रणनीति लिएर मार्केटमा यो चुनावी माहौलको जुन चाहिँ एउटा बजार छ त्यसमा उत्रिसकेको छ यिनीहरू आफ्नो आफ्नो महत्त्वाकांक्षा पुरा गर्नु लागि। जातिको महत्त्वाकांक्षा कहाँ कुन कुनामा दबिएर बसेको छ कसैलाई मतलब छैन। त्यस कारणले गर्दा मलाई त विश्वास लाग्दैन कुनै पनि राजनीतिक नेतासँग, मलाई चाहिँ विश्वास लाग्दैन। अनि गोर्खा सेवा सेनाले पटक्कै विश्वास गर्दैन यिनीहरूलाई।